नमस्ते दर्शकवृन्द, दुनियाँमा यति बेला कोरोना भाइरसले आतंक मचाइरहेको छ। यस्तो नाजुक अवस्थामा देशलाई सङ्कट लागेको बेलामा नेपालको राजनीतिक दयनीय स्थिति देखेर तपाईलाई अलिकति पनि घिन लाग्दैन? अनि नेपाल सरकारले कोरोना नियन्त्रण सम्बन्धी गरेका कामहरू देखेर तपाईलाई अलिकति पनि तपाईको ब्लड तातेर आउँदैन? आउनुहोस्, यही विषयमा आज केही चर्चा गरौँ। आज दुनियाँ एकातिर छ अनि कोरोना भाइरस अर्कोतिर छ। थाहा छैन जित कसको हुने हो, कोरोना भाइरसले जित्ने हो या दुनियाँले जित्ने हो। 40 लाख भन्दा धेरै मानिस आज कोरोना भाइरससँग पल पल लडिरहेका छन्। खोइ के भनौँ, कसको कुन दिन जीवनको अन्तिम दिन हुने हो। हो थाहा छ मलाई, जन्म र मृत्यु हाम्रो हातमा छैन, तर हरेक कुराको आफ्नो समय हुन्छ। जुन समय नआइकन यति सुन्दर संसार छोडेर जान कसलाई मन होला र दुनियाँमा? म नेपाली हुनुमा हिजो पनि गर्व गर्थेँ, आज पनि गर्छु र भोलि पनि गर्छु, गर्नेछु पनि। तर मेरो देशको अवस्था र देश चलाउने मन्द बुद्धिका देश हाँक्नेहरूप्रति, देशका लिडरहरूप्रति जिन्दगीभरि अफसोस छ मलाई। र इतिहास यदि झुट लेखिँदैन र यही इतिहास भोलि भावी सन्ततिले देखे भने जिन्दगीभरि आउने प्रत्येक भावी सन्ततिले थुक्ने छन् यो राजनीतिक अवस्थामा रहेका लिडरहरूलाई। यस्तो सङ्कटमा छ देश। दुनियाँका 200 भन्दा बढी देश आज आँसुको पोखरीमा डुबेका छन्। यस्तो अवस्थामा पहिला देश र जनता नबचाएर प्रत्येक पार्टीका ठुला नेता भनाउँदाहरू आज दाउ हेरेर बसेका छन्। कति बेला कुनले कुर्सी छोड्ला र त्यो कुर्सीमा म गएर बसौँ भनेर प्रत्येक पार्टीका नेताहरू दाउ छोपेर बसेका छन्। आजसम्मको भोगाई देखाइ र मेरो अनुभवबाट छातीमा हात राखेर भन्छु, जति नै नेता फेरिए पनि नेपाल फेरिँदैन, यो बुझे हुन्छ तपाईँहरूले। अब बुढेसकालमा बाङ्गो लौरो टेकेर आराम गर्ने बेलामा सबै पार्टीका 84 पुग्न लागेका बुढाहरूले देश चलाएका छन्, कसरी उँभो लाग्छ? आज यति बेलाको राजनीतिक अवस्था देख्दा कुन नागरिकलाई दुःख नलाग्ला, कुन नागरिक कुन सच्चा देशभक्तिको ब्लड तातेर नआउला? देशमा लकडाउन छ, मान्छेहरू कोरोना भन्दा पनि बढी खाना नपाएर मर्लान् जस्तो भइसक्यो। 20औं 30औं दिन लगाएर काठमाडौँदेखि झापा, इलाम, ताप्लेजुङसम्म पुग्ने मान्छेलाई कति पीडा भएको होला। अहिलेसम्म पैँतालो सुन्निएको निको भएको छैन होला। न खानाको टुङ्गो न बस्नको टुङ्गो, साथमा काखे नानी च्यापेर हिँड्ने ती तमाम नेपाली दिदीबहिनीहरू, आमाहरू कति पीडा भयो होला। सरकारको नजर परेन, सरकार अन्धो छ। जुन जनताले हिजो रोडमा हिँड्नेलाई आज सिंहदरबारसम्म पुर्याए, के त्यसको बदलामा सरकारको दायित्व यति नै हो? धिक्कार छ सरकार। राजतन्त्रमा पनि यति दयनीय अवस्था थिएन। अलिक बोल्नेलाई सिधा लगेर खोरमा जाकेको छ, नबोल्नेलाई वास्ता गरेको छैन, नबोल्नेलाई वास्ता गरेको छैन। गुन्डा, अदालत, प्रशासन काखीमा च्यापेर हिँड्नेहरू हो। मरेर जाँदा के लिएर जान्छौ? दुनियाँमा अहिले लाखौँ लाख मान्छे कोरोना भाइरसबाट मर्दाखेरि पनि ज्वलन्त उदाहरण देखेनौ? हिजो गाउँ गाउँमा हात जोडेर भोट माग्न जाँदा खाएका कसमहरू बिर्स्यौ? पद, पैसा र पावरको दुरुपयोग गरेर जनतालाई कति शास्ति दिन्छौ? यतिले पुगेन, देश सङ्कटमा छ। सिमानामा हजारौँ नेपालीहरू रोएका छन्, खानाको व्यवस्था छैन, बस्नको व्यवस्था छैन, देश आफ्नो देश छिर्न पनि पाएका छैनन्। 50 लाखभन्दा बढी युवाहरू विदेशमा 55 डिग्रीका घाममा काम गरिरहेका छन्। तिनैको एक एक रुपैयाँले, एक एक रुपैयाँको रेमिटेन्सले देश चलेको थियो, अहिले पनि छ। आज संसारका सबै देशले आफ्ना नागरिक उद्धार गरिरहँदाखेरि एकपल सोचेनौ, ती अभर पर्नेहरूमा तिम्रा छोरा छोरी नाति पनाति भएको भए के गर्थ्यौ? जनताले कमाएको एक एक रुपैयाँको करले आफ्नो पेट पालेका छौ, छोराछोरी पढाएका छौ, चिल्लो गाडी चढेका छौ, राम्रो घरमा बसेको छौ, यति भन्ने कुरा पनि बिर्स्यौ? सत्तामा पुगेका सबले आफ्ना आफ्ना आफन्तलाई त हेर्लान्, जसको सत्तामा कोही आफन्त छैन उसलाई कसले हेर्ने? जनताले साइकल चढेको मान्छेलाई साइकलबाट करोडौँको गाडीसम्म चढाएका छन्, त्यसको बदलामा यही हो दिनुपर्ने। रोडमा खाली पेट रात कटाउनेहरूप्रति अलिकति पनि दया जागेन। पावर हुनेले जसो भनो त्यसो गरियो, नहुनेले के गर्ने? हरिबिजोग छ। नेता बनाएको, देशको लिडर बनाएको जनताले गुन्डाको पैसा र पावर हुनेको हेरविचार गरोस् भनेर होइन, भोलि दुःख पर्दा जनतालाई हेर्छन् भनेर हो। अब पनि बुद्धि आएन। जब दुःख पर्दा जनताप्रति अलिकति पनि दया गर्दैनौ भने भोलि भोट माग्न मुख छोपेर जान्छौ, मास्क लगाएर जान्छौ कि लात पचाएर जान्छौ? फेरि कुबुद्धि र कुविचारले भरिएका राजनीतिज्ञहरू हो तिमीहरू भन्दा 101 बुद्धिमानी बुद्धिजीवीहरू छन्, नभएका होइन। यति विचार गर। अब जनता लाटा छैनन्। यो समय कोरोनासँग लड्ने हो, एकअर्काप्रति लड्ने होइन, एक अर्का पार्टीसँग लड्ने होइन। संसारभरि आज आपतकालीन अवस्था रहेको छ। देशका नागरिकको उद्धार गर्नुपर्ने खान नपाएर प्याक प्याक भएका आफ्ना जनतालाई हेर्नुपर्ने, सिमानामा रुवाबासी भएका, न खानको टुङ्गा न सुत्नको टुङ्गा भएका नागरिकहरूलाई चाहिँ देश छिराएर व्यवस्थापन गर्नुपर्ने मा जनता र देश बचाउनु पर्ने बेलामा यो कुर्सी तानातान के का लागि, आखिर के का लागि? मर्दा कुर्सी लिएरै त जाँदैन होला। यदि जनता र देश नै रहेनन् भने न तिम्रो पार्टी रहन्छ, न तिम्रो पद, न तिम्रो कुर्सी। सम्पूर्ण नेपालीहरूको जय होस्। विश्वको जुनसुकै कुनामा छरिएर रहे तापनि आफ्नो ख्याल गर्नुहोला, देशको भर नपर्नुहोला, स्वास्थ्य रहनुहोला, आफ्नो केयर गरेर बस्नुहोला। Stay safe, stay at your home. Thank you so much guys.